भानु जयन्ती प्रोग्राम पाँचघरे जेएचएस स्कुलमा अस्ति 5 तारिक यता मनाइरहेको छ र आज
महोदय, विद्या ददाति विनयम भन्ने श्लोकले व्यक्त श्री एरोन राई, पिता श्री मनोज राई अनि माता श्रीमती कविता छेत्रीको पवित्र कोखबाट
दृष्टिमा हेय ठहरिएका भाषालाई प्राणपणले युक्त बनाई जीवन्त तुल्यायो अनि।
मा फाइनल म्याच दरमदिन भर्सेस तारकुमको बिचमा भलिबल म्याच हुन गइरहेको छ र
जित्नै पर्छ भन्न।
ल है, आज भानु जयन्ती सेलिब्रेसन, आज भानु जयन्ती प्रोग्राम पाँचघरे जेएचएस स्कुलमा अस्ति 5 तारिक यता मनाइरहेको छ र आज 13 तारिक फाइनल आज प्रोग्राम छ र हामी चाहिँ अहिले यहाँ जाँदै गरेको हाम्रो अवस्था छ र हामी चाहिँ अहिले यहाँ यसो शीतलमा यहाँ नानाहरू पर्खिरहेको छौँ र साथमा चाहिँ हाम्रो मेरो टिकुली चाहिँ मेरो टिकुली पनि मसँग गएको अरे भानु जयन्ती नि टिकुली भानु जयन्ती गएको हो?
हेलो,
अँ भन्दा अँ भन्दैन है। ए टिकुली पनि मसँग भानु जयन्ती गएको अरे।
आज चाहिँ म पुरा चिल्लाउने छु।
यहाँ नानालाई कल
कस्तो बेसी गरम है,
के गर्ने अरे सृष्टि? आज चाहिँ
हामी चाहिँ भानु जयन्ती मनाउनु जाँदैछौँ।
एकदम दामी समर्पण को हो? को डिबिसी सृष्टि, डिबिसीको सपोर्टरहरू यहाँ छ है, हामी पनि डिबिसीको सपोर्टरहरू।
डिबिसी, म डिबिसी। डिबिसीको सपोर्टहरू हामी छौँ होइन? अन्त ओ श्रेया सजन पनि छ।
ल गाइस, अहिले तपाईँहरूलाई तल पुगेर म अरू देखाउँदै जानेछु, हेर्दै गर्नुहोस्।
राई, तुरुक डाँडागाउँ, दक्षिण सिक्किम। महोदय, विद्या ददाति विनयम भन्ने श्लोकले व्यक्त श्री एरोन राई, पिता श्री मनोज राई अनि माता श्रीमती कविता छेत्रीको पवित्र कोखबाट 11 जुन 2008 सालमा जन्मग्रहण गर्नुभयो। यहाँले बाल्यकालको प्राथमिक शिक्षा माउन्ट कार्मेल स्कुल तुरुक डाँडागाउँबाट कक्षा नर्सरीदेखि कक्षा 5 सम्मको शिक्षा प्राप्त गर्नुभयो। बाल्य अवस्थादेखि नै तीव्र बुद्धिले व्यक्त हुनुहुन्थ्यो। 2011 फरवरी महिनादेखि 2017 दिसम्बर महिनाको लामो अवधिसम्म बाल्य शिक्षा हासिल गरे, जहाँ उहाँले सबै कक्षामा पहिलो दर्जाको परीक्षाफल प्राप्त गरे वापत उहाँले माध्यमिक शिक्षाको निम्ति रामाबोङ जिपियु अन्तर्गत तुरुक माध्यमिक स्कुलमा भर्ना हुनुभयो। 19 फरवरी 2018 सालमा माध्यमिक शिक्षा प्राप्तिको निम्ति तुरुक माध्यमिक स्कुलमा भर्ना भएपछि पढाइको गतिलाई एकाग्रतासित तल्लीन रहनुभयो। फलस्वरूप उहाँले 2024 सालको माध्यमिक परीक्षामा 80.8% अङ्क प्राप्त गरेर आफ्ना मातापिता साथसाथै गुरुजनको शिरलाई उच्च पार्ने काम गर्नुभएको छ। अध्ययनरत श्री एरोन राईज्यूले पठन पाठन अवधिकालमा अन्य कुनै नकारात्मक क्षेत्रपट्टि किञ्चित पनि आफ्नो दृष्टि लगाउनु भएन। शिक्षा नै परम धर्म मान्ने उहाँको आत्मिक विश्वासले आज पर्यन्त शिक्षा प्राप्तिको प्रतिस्पर्धामा आफूलाई अग्रसर बनाउन सक्षम हुनुभएको छ। अकादमी शिक्षा साथसाथै खेलकुद, सांस्कृतिक र साङ्गीतिक क्षेत्रमा पनि उत्तिकै चासो राख्ने व्यक्तित्वमध्ये उहाँ एक हुनुहुन्छ। यहाँको यही विशेषताप्रति नतमस्तक रहँदै आगामी दिनको शैक्षिक सफलताको भरपूर कामना साथै सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै 210औं भानु जयन्ती समारोह समिति पाँचघरे ससम्मान सहित अभिनन्दन पत्रले आभूषित गर्दछौँ। धन्यवाद। प्रमुख संयोजक मणिकुमार छेत्री, सभापति, दुर्गा तामाङ। धन्यवाद।
यस सम्मान पत्र पठनको निम्ति यसै पाठशालाका शिक्षिका तारा राईलाई धन्यवाद टक्राउँदै हामी माझमा हामी जुन स्थानमा खडा छौँ सोही स्थान हामीलाई भूमिदान गर्नुहुने जो हामी माझमा यसै गाउँकी आमा लोकमाया छेत्री पनि हामी माझमा उपस्थित हुनुहुन्छ। यहाँलाई पनि हामी आयोजक समितिको तर्फबाट हाम्रा आजका विशिष्ट अतिथिगणको बाहुलीबाट उहाँलाई पनि साथसाथै सम्मान पुर्याइदिनु हुन सविनय अनुरोध गर्न चाहन्छु।
तिमीले नै नेपाली जनजिब्रे भाषालाई विद्वानका दृष्टिमा हेय ठहरिएका भाषालाई प्राणपणले युक्त बनाई जीवन्त तुल्यायो अनि रामायण जस्तो अमूल्य ग्रन्थ, रामायण जस्तो अमूल्य ग्रन्थ साधारण जनता अघि प्रस्तुत गरी, साधारण जनता अघि प्रस्तुत गरी आध्यात्मिक प्रकाश फिजायो।
गराइहरू, उहाँको कतिवटा सांस्कृतिक कार्यक्रमहरू पनि उहाँले स्कुलमा खटेको डटेकोहरू देख्दाखेरि अनि उहाँ धेरै ठाउँमा गएर उहाँले कामहरू गरिरहनु भएको देख्दाखेरि उहाँलाई हामी एकदमै हाम्रो तर्फबाट अनि बधाई टक्राउन चाहन्छौँ। अहिले हाम्रो यो पाँचघरे आयोजक समितिको तर्फबाट पनि उहाँलाई हामी बधाई दिन चाहन्छौँ। सिटीको सरले भन्नुहुँदै थियो र हाम्रो नानीहरूलाई स्कुल क्लास 10 सक्ने अथवा 11मा फेल हुने अथवा क्लास 12मा फेल भएर बस्ने नानीहरूलाई यहाँ सरले आएर यहाँ अघि भन्नुहुँदै थियो र नानीहरू चाहिँ यस्तो त्यस्तो कोही छ भने तपाईँहरू सिसीटीमा आएर एडमिसन गरिदिनु होला, जसको एडमिसन चाहिँ 14 तारिक हामीले खोलेका छौँ भनेर भन्नुहुँदै थियो। नानीहरूले गहिरो कान खोलेर यो कुराहरू सुन्नुपर्छ, बुझ्नुपर्छ। अहिलेको पढालेखा भाइ बहिनीहरूले हिजोको जमानामा तपाईँको यसरी इन्जिनियर पढ्नुको लागि बाबुआमाले चाहेर पनि सक्दैन थियो अनि जाने एकदमै राम्रो स्टुडेन्ट छ, जानुपर्ने स्थिति आयो पढ्नु भने जमिन बेचेर जमिन बिक राखेर जानुपर्ने अवस्था थियो। तर आज सरकारले यसलाई फ्री गरिदिएको नै भनौँ, सालमा 10,000 रुपियाँ राख्दो रहेछ। तपाईँको 30,000 रुपियाँले चाहिँ डिप्लोमाको कोर्स सकिने रहेछ। र यस्तो एउटा अवसर पाउँदा पनि नानीहरू पढिदिनु भएन, गइदिनु भएन भने चाहिँ यो चाहिँ ठुलो समाजको क्षति हो। र तपाईँहरूलाई म यही अनुरोध गर्न चाहन्छु, हिजोको जमानामा चाहिँ यसरी गाउँ गाउँमा आएर तपाईँहरू आएर एडमिसन गरिदिनुहोस्, यति तारिक एडमिसन हो भनेर भनिँदैन थियो। र हिजोको जमानामा चाहिँ जमिन बेचेर धेरै पर्सेन्टेज ल्याउने दाजुहरू के अरे इन्जिनियर पढ्नु गएको हामीले देखेका थियौँ, जो दाजुहरू अहिले।
सेलिब्रेसन पाँचघरे जेएचएस स्कुलमा आज भव्य रूपमा भइरहेको छ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब केही क्षणमा फाइनल म्याच दरमदिन भर्सेस तार्कुमको बिचमा भलिबल म्याच हुन गइरहेको छ र त्यस दर्शकहरू पुरा देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, पब्लिकको ग्यादरिङ पुरा छ, दर्शकहरू पुरा देख्न सक्नुहुन्छ। एकदम खचाखच छ ग्यादरिङ, एकदम देख्न सक्नुहुन्छ। म्याच सुरु हुनै लागेछ। अब
हाम्रा मुख्य अतिथि लगायत विशिष्ट अतिथिका।
We are here to witness 210th Bhanu Jayanti Trophy. Now start ball from Daramdin Volleyball Club.
फरकैसँग पछि देखा।
Vivek Sharma has technical point, scoring point 1 love.
म एक्लै भएँ।
Side change. Again for two sets from Vishal Chhetri, scoring point 24 and 19. Set point 19.
तलबाट पस्नुपर्छ नि त चेन्ज गर्नु।
First set in favor of DBC. Start ball from Tharku. Continue point 1 love. Spike out point 24 and 23. Set point 23. Gagan Chhetri scoring point 25 and 24. Set point 24. Side change point 25 all. Game in 27.
जसले झार्छ उसले, जसले झार्छ त्यही।
Scoring point 26 and 25.
Advantage point. And a second in favor of Timi Tarku. Service over point, 1 love. Service over point, 17-24. And fourth set won by Timi Tarku.
जित्नै पर्छ भन्न।
Good defense by Madhup Rai. A good play from